जङ्गे भएर म चाहिँ घर आइसकेको छौँ है। अनि एकदम गर्मी चाहिँ एकदम इन्सेन इन्सेन इन्सेन। सो जङ्गे भाइ चाहिँ सेभेन्थ भयो अरे होइन, रिजल्ट आयो आज यसको।
त्यसैले मैले चक्लेट दिँदै।
यो सेभेन्थ भयो अरे, त्यही भएर मलाई चक्लेट दिँदैछ है। सेलिब्रेसन रे होइन, चक्लेट बाँडेको रे होइन, सेभेन्थ भयो अरे। अनि ठिकै भयो, जे होस् त्यत्रो विद्यार्थीमा मतलब सेभेन्थ हुनु भनेको एउटा राम्रो हो होइन, सेभेन्थ पोजिसनमा आउनु भनेको ठिकै हो। राम्रो गरिस्, अझै राम्ररी पढ, अर्को पालि फर्स्ट पोजिसनमा आइज तेरो दाइ जस्तै, बुझिस् नि।
ल ल ल ल, अर्को पालि त म 11मा हो अनि।
So hey what's up बुरिस, it's me Yukesh Prasai है। अनि I'm back. आज हामी कता जाँदैछौँ भन्दै त?
कृष्ण मन्दिर।
कृष्ण मन्दिर। आज हामी कृष्ण मन्दिर जाँदैछौँ है।
बनाउनु पर्दैन के?
जङ्गे भाइलाई साउट आउट है, जो जो नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला, जो जो पुरानो हुनुहुन्छ सेयर गरिदिनु। कसो देखिएको छ एकचोटि माथिदेखि तलसम्म यसो कमेन्ट हानिदिनु है। जस म त हिरो नै छु है, जङ्गे भाइ पनि आज हिरो भएको छ। कपाल काटेको छ देखाइदिए त, कपाल काटेको छ यसले, कपाल काटेको छ जङ्गे भाइ, कपाल काटेको छ यसले एकदम है। म चाहिँ काट्दैन है, किनकि मसँग कपाल काट्ने पैसा छैन है। च्यानल मोनिटाइज भइसकेपछि कपाल काट्ने हो। जङ्गे भाइ र म चाहिँ पहेँलो पुल आइसकेको छौँ है। जङ्गे भाइ कस्तो लागिरहेछ?
खतरा।
यी पहेँलो पुल चाहिँ यस्तो छ है, पछाडिपट्टि हेर्नु यो के यसलाई मतलब एउटा मेटलको ब्रिज बनाएको कि यसकै छेउबाट हामी गइरहेछौँ है। जङ्गे भाइले कृष्ण मन्दिर घुम्न आऊँ भने होइन, घुम्न आएको कि यस्तो गर्मी होइन, कसम भनेको होइन, म त अब यहाँभन्दा हिँड्दिनँ, म एकछिन यहाँ रेस्ट गर्छु, मलाई लास्ट गर्मी भइसक्यो भने। कस्तो चिरिक चिरिक गर्ने कि घाम पनि त्यही दिमाग खराब, यस्तो गर्मी छ नि। यहाँभन्दा अगाडि जान सकिन्छ जस्तो लाग्दैन, यस्तो घाम लागिरहेछ होइन। जानेहरू जङ्गे भाइ गइदिउँ, Let's go.
जाऊँ न त। चल्दैन ल।
नेपालदेखि दिउँसो आउँदैन घुम्न कहीँ पनि, सिधै बेलुका निक्लिने हो। यस्तो गर्मी त कहाँ सकिन्छ त यार। Never never never. Like and sub. Krishna मन्दिरबाट भ्यू चाहिँ क्रेजी देखिन्छ है। मन्दिर त पहिलाको भन्दा नि झन् क्रेजी भएछ यार, यस्तो सफा यस्तो राम्रो यार, मैले एक्सपेक्टै गरेको थिइनँ कसम भने। त्यो भ्यू चाहिँ यस्तो छ, जङ्गे भाइहरू म आइसक्यौँ है। यहाँ पछाडि भ्यू यस्तो छ, मन्दिर क्रेजी। अब चाहिँ बल्ल हावा लाग्यो हल्का, यी अब चाहिँ हल्का शीतल भइरहेछ यार, सही हावा लाग्यो जङ्गे भाइ।
अनि
यहाँ त अब त बाँस काटिरहेछ यार, तर ठाउँ चाहिँ एकदमै राम्रो छ है। म देखाउँछु, वेट म देखाउँछु। यी look at this, look at this, look at this. Left साइडमा हेर्नु यो रुखहरू कस्तो क्रेजी टाइपको रोपेको छ है। जङ्गे भाइ कस्तो लाग्यो भन्दा पहिलाको भन्दा धेरै सुधार आएको छ यो ठाउँमा। जङ्गे भाइ चाहिँ अगाडि अगाडि हिँडिरहेको छ है। त्यो मन्दिरको भ्यू पनि क्रेजी छ, बाहिर भ्यू पनि क्रेजी छ। जङ्गे भाइ अगाडि अगाडि हिँडिरहेको छ। ओइ बिस्तारै हिँड्न। यो भ्लग बनाउने काम पनि नि एकदम झ्याउ काम हो के, तर नि मैले बनाइरहेको छु। जङ्गे भाइ छिटो आइज, क्यामेरामा आइज। जङ्गे भाइ आइसकेको छ है, हेलो भन्दै।
के भन्ने?
हामी चाहिँ यहाँ माथि आइसकेका छौँ है, घुम्दैछौँ। अब यहाँ चप्पल खोल्नु पऱ्यो अरे, अनि जुत्ता खोल्नु पऱ्यो अरे, अनि जुत्ता खोलेर यहाँ मोजा लगाएर आएको हामी चाहिँ। अनि घुम्दैछौँ यहाँ भित्रपट्टि राम्रो छ ठाउँ, डेकोरेसन एकदम राम्रो छ यार, क्रेजी छ, crazy crazy. That man, look at that. हाम्रो कति सब्सक्राइबर पुग्यो अरे?
के थाहा मलाई।
95 सब्सक्राइबर पुगिसक्यो। सब्सक्राइब गरेर 1000 सब्सक्राइबर पुगाइदिनु होला, छिटै 100K हुन्छ। सिलो। ओके let's go. उता भजन चलिरहेको छ हल्का, त्यहाँ जाऊँ है एकचोटि। यताबाट निक्लिन आँटेको थिएँ, यिनीहरूले मलाई यसो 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 गरेर हटाइदियो कि ठिक लागेन मलाई चाहिँ होइन। जे होस् हिँड्न त पाउनु पर्ने हो नि। ए भाइहरू यता जाऊ नि, आउनु मिल्दैन भाइहरू यता जाऊ रे के ल। भर्खर जङ्गे भाइ र म अब निक्लिन आँटेको छौँ। जङ्गे भाइहरू के भन्यो भन्दाखेरि घन्टी बजाउनु मिल्दैन भने कि हिँड जङ्गे। अब हामी फर्किन आँटेको।
यहाँबाट
मन्दिरको भ्यू एउटा लास्ट देखाइदिन्छु, यसलाई अझै एउटा फोटो खिच्नु पऱ्यो अरे। जङ्गे भाइ र म चाहिँ फर्किँदैछौँ। जङ्गे भाइ कस्तो लाग्यो? मजा आयो नि? त्यो ठाउँ राम्रै छ है, डेकोरेसन राम्रै छ।
मन्दिर चाहिँ खुल्ला रहेछ होइन?
अनि त्यहाँ हामीलाई एकचोटि भाइ हट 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 भनेर फर्काइदियो कि, त्यो चाहिँ हल्का मलाई राम्रो लागेन। जे होस् डेकोरेसन राम्रो छ, अरू कुरा जाए जाए छैन।
मन्दिर पनि बन्द रहेछ क्या।
एक्सट्रिम गर्मीले गर्दा म ढलेँ, जङ्गे भाइ ढलेँ भनेको यसले फ्रुटी लिएर आएको, झन् म बाँचेँ। अब हल्का डिहाइड्रेसन भएको थियो कि, हल्का हाइड्रेट भएको होइन। यस्तो गर्मीमा बाहिर ननिक्लिनु होला, निक्लिने भए पनि एट your own रिस्कै, म चाहिँ रिकमेन्ड गर्दैन। जङ्गे भएर म चाहिँ घर आइसकेको छौँ है। अनि एकदम गर्मी चाहिँ एकदम इन्सेन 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 गर्मी थियो। लाइक एन्ड सब पनि जोडियो सचिन भाइ हाई भन्दै welcome रे। सो तिनजना आइसक्यौँ हामी भ्लगमा। जस मजा आयो, गर्मी थियो है, मजा आयो नि जङ्गे भाइ? Okay, let's go, like and subscribe.